बिस्तारै नहलाउनु है त, बिस्तारै। यो पानी चारैतिर जाओस् पहिला। घरमा कसरी पाउरोटी बनाउने भनेर हेर्नु अनि बनाउने अनि खानु। ल यसो यहाँ हालिदिनु। ल यता यता हेर्नु, यता समात्नु, यहाँ समात्नु, यहाँ दुइटै हातले समात्नु। ल बिस्तारै यहाँ हालिदिनु है। यो तलामा हालिदिनु, यो तला नहाल्नु त धुइँ धुइँ केही हुँदैन।
यसमा
केही फरक केही नै बस्नु। ल पक्नु, यसो पक्नु है त। यो पानीले चाहिँ छिटो पाक्छ क्या भात पकाउँदा यो।
तल पानी चुहियो भने के हुन्छ कि हुँदैन?
झ्वाइँ गर्छ।
तर पड्किने भने के हुन्छ?
धेरै धेरै भयो भने सकिन्छ, त्यस्तो फरक पर्दैन। यसले भन्छ अब के हुन्छ भनेर चाहिँ अब कति घुम्या रहीँ रहीँ घुम्या। ल यो मैले के थाहा पाइनँ भन्दाखेरि यसको चाहिँ यो टुप्पो अहिले के थाहा, थर्मोमिटर ल्याइन मैले, बन्द गरेर यो चाहिँ फ्यान चाहिँ चलोस्, यो चाहिँ पङ्खा चल्यो, यो भित्र पङ्खा पनि छ यसमा।
10 मिनटमा राखेको छु है।
पङ्खाले चाहिँ स्टिम यसरी दौडाउँछ। ल फुलै गर्दैन, फुलै फुलेन अहिले। यो चाहिँ एकदम प्राचीन तरिका हो पाउरोटी बनाउने। अब यो चाहिँ हामीले भुङ्रो हुनुपर्ने, हामीले चाहिँ यसमा बनायौँ। चाहिँ भुङ्रो हुनुपर्ने यसमा चाहिँ।